नेपालका शिक्षाका लागि पथ प्रदर्शक, जसले विद्यालय खोले, नेपाली भाषाको किताब लेखे र आफैले पढाए।
नेपालका शिक्षाका लागि पथ प्रदर्शक, जसले विद्यालय खोले, नेपाली भाषाको किताब लेखे र आफैले पढाए।
चन्द्रसम्शेर जबरालाई अरू विद्यालय खोल्न प्रेरित समेत गरे।
चन्द्रशमशेर जबरालाई अरू विद्यालय खोल्न प्रेरित समेत गरे।
आज हामी उनकै जीवनी अथवा उनकै बारेमा यस भिडियोमा छलफल गर्नेछौँ अथवा तपाईलाई जानकारी गराउनेछौँ।
आज हामी उनकै जीवनी अथवा उनकै बारेमा यस भिडियोमा छलफल गर्नेछौँ अथवा तपाईलाई जानकारी गराउनेछौँ।
आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। नेपालको बझाङ जिल्लामा शिक्षाको प्रसङ्ग निस्कँदाखेरि सबैले सम्झने नाम हो जयपृथ्वी बहादुर सिंह। राणा शासन ढल्नुभन्दा धेरै वर्ष अघि जयपृथ्वीले बझाङमा विद्यालय खोलिदिए। आधारभूत शिक्षा सम्बन्धी नेपाली भाषाकै पुस्तक उनी आफैले लेखिदिए र बिस्तारै बझाङ शिक्षित जिल्लामा कहलिन थाल्यो। बझाङमा विद्यालय आइपुग्नुको पनि कथा छ। जयपृथ्वीले विक्रम सम्वत 1963 सालमा काठमाडौँ नक्साल स्थित आफ्नै दरबारमा सत्यवादी पाठशाला खोलेका थिए। त्यसको हेडमास्टर उनी आफै थिए। त्यहाँ पढाइ हुने पाठ्यपुस्तक उनले नै लेखेका थिए। त्यतिबेला 4 पासीलाई सरकारी सेवा प्रवेश गर्न मान्यता दिइन्थ्यो। त्यसपछि त्यही सत्यवादी पाठशालालाई तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले बन्द गरिदिने आशंकामा जयपृथ्वीले 1969 सालमा बझाङको जयपृथ्वी नगरमा सारेका हुन्। त्यो विद्यालयले सालिन्दा 1000 रुपियाँ अनुदान राज्य कोषबाट पाउँथ्यो। 1973 सालमा त्यो विद्यालयलाई बझाङ भोजपुरको अड्डा घरमा सारियो। महिनाको 35 रुपियाँ तलब पाउने गरी भारतबाट रामदत्त अवस्थी नामका हेडमास्टर राखिएको थियो। उनी निकै राम्रोसँग पढाउँदथे, तर रिस भने उनको नाकको टुप्पामै थियो। साह्रै रिस उठ्यो भने विद्यार्थीलाई गधा कहीँका भनेर गाली गर्ने गर्थे। सत्यवादी पाठशालालाई सरुवा भइआएको विद्यालय पनि भनिन्छ। हाल यसमा जयपृथ्वी बहादुर क्याम्पस खोलिएको छ। यो क्याम्पसमा 2038 सालदेखि स्नातकसम्म पढाइ भइरहेको छ। दूरदराजमा रहेको बझाङ शिक्षाप्रेमी जयपृथ्वीको शिक्षाप्रतिको लगनकै कारण पहिलादेखि नै शिक्षित भएको हो। त्यसो त उनलाई नेपालकै शिक्षामा पथ प्रदर्शकका रूपमा लिन मिल्छ अथवा भन्न मिल्छ। देव शमशेरले जयपृथ्वीकै सल्लाहमा नेपालमा विद्यालयहरू विस्तार गरेका थिए। जयपृथ्वी शिक्षाबाटै समाज परिवर्तन हुन्छ भन्ने मान्यता राख्दथे। जयपृथ्वीले विभिन्न किसिमका पुस्तक लेखेका थिए, जसमा तत्त्व प्रशंसा, पदार्थ तत्त्व र मानवतावाद प्रमुख रहेका छन्। उनले आधारभूत शिक्षा सम्बन्धी अक्षरमाला, व्यवहारमाला, प्राकृत व्याकरण, शिक्षा दर्पण, श्रेष्ठताबोध जस्ता किताब पनि लेखेका छन्। उनले 4 दिनभित्रै अक्षराङ्क भन्ने किताब लेखी तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरलाई बुझाएका थिए। त्यसबेला उनले स्याबासी पाएको विष्णुप्रसाद खत्रीद्वारा लिखित किताब बझाङ संक्षेपमा उल्लेख गरिएको छ। तर राणा शासकहरूको दाउपेचका कारण देव शमशेर धपाइए। चन्द्र शमशेर सत्तामा आएपछि स्कुलहरू बन्द हुन थाले। जयपृथ्वी विक्रम सम्वत 1934 साल भदौ महिनाको 5 गते बझाङमा जन्मिएका हुन्। उनी जङ्गबहादुर राणाका भान्जा पनि हुन्। उनको बाल्यकालको शिक्षा दीक्षा काठमाडौँको थापाथली दरबारमा भएको थियो। उनले म्याट्रिकुलेसनदेखि स्नातकसम्म भारतका कोलकाता र प्रयागमा पढेका हुन्। उनको विवाह चन्द्र शमशेरकी छोरी खगदिव्येश्वरीसँग विक्रम सम्वत 1951 सालमा भयो। विवाह पश्चात उनको ससुरालीबाट पश्चिमका छान्नादरा, कुन्नादरा, दिलकोटेलीदरा, सटिकादरा बिर्ता पाएका थिए। उनी 1947 सालमा बझाङका राजा पनि भए। उनले राज्यभूमिको बीच सबैलाई पाएक पर्ने ठाउँमा आफ्नो दरबार र राज्य सञ्चालन गर्ने अड्डा खाना स्थापना गरे। त्यो ठाउँको नाम जयपृथ्वी नगर राखे। उनी चिन्तनशील, अध्ययनशील र सृजनशील थिए। उनको स्वभाव सरल र नम्र थियो। धर्ममा उनी निकै विश्वास गर्थे। उनी आध्यात्म विद्यालाई भौतिक विज्ञानबाट खारेर चिन्तन गर्थे। राणाका भान्जा र ज्वाइँ भए पनि उनलाई राणाहरूको रवैया मन पर्दैनथ्यो। उनी प्रजातन्त्र रुचाउँदथे। समाजमा परिवर्तन देख्न चाहन्थे। उनले मानवतावादी र सहअस्तित्वको सिद्धान्त प्रतिपादन गरे। उनी भारतका अहिंसावादी नेता महात्मा गान्धी र रुसका साम्यवादी नेता V.I. लेनिनका दर्शन र सिद्धान्तसँग नजिक थिए। जयपृथ्वीले आफ्नो राज्यभित्रको राजपरिवारको जग्गामा समेत जोत्नेको हक कायम गराएका थिए। उनी मानव स्वास्थ्यप्रति सकारात्मक थिए।
आफ्नो राज्यभित्रका जनतालाई भारतबाट स्वास्थ्यकर्मी झिकाई स्वास्थ्य सम्बन्धी चेतना जगाउँदथे उनी। आफ्नो राज्यलाई उति बेलामै खुला दिशामुक्त बनाउने उनले पहल गरेका थिए। जयपृथ्वीले आफ्नो देशमा हिन्दी र अंग्रेजी भाषाको प्रभाव पर्न लागेको देखेर गाउँघरमा बोलिने खस भाषाको व्याख्या गरी तत्कालीन श्री 3 देव शमशेरबाट यसलाई नेपालको राष्ट्रिय भाषा घोषणा गर्न लगाएका हुन्। जयपृथ्वीले नेपालकै पुरानो पत्रिका गोरखापत्रको संस्थापक र प्रधान सम्पादक भई मुलुकमा जनचेतना जगाए। तत्कालीन श्री 3 चन्द्र शमशेरसँग बेलायत भ्रमणमा जाँदा बेलायती सम्राट एडवर्डसँग पत्रकार तथा गोरखापत्रका प्रधान सम्पादकको हैसियतले उनले अन्तर्वार्ता लिँदा सम्राट प्रभावित भएको बताइन्छ। त्यसबेला राणा परिवार बाहिर कर्नेल पदभन्दा माथिको पद दिन नमिल्ने जहानीय राणा शासनको नीतिगत व्यवस्था भए पनि जयपृथ्वीलाई सम्राटले बेलायतको अनरेरी कर्नेल पदले सम्मान गरेका थिए। जयपृथ्वी बहादुर सिंह न्याय र कानुन प्रेमी मात्र थिएनन्, हक्की पनि थिए। उनलाई देव शमशेरले भारदारी अड्डाको प्रमुख भारदार प्रधान न्यायाधीशमा नियुक्ति दिएका थिए। तप्त बहादुरलाई मारेको मुद्दामा तत्कालीन बडा हाकिम कुमारजङ राणालाई सफाई दिई जुद्धजङलाई अपराधी ठहर गर्दा चन्द्र शमशेरले रिसाएर यो पाखे ठकुरीलाई किन न्याय गर्न राखेको भनेछन्। त्यो वचन सहन नसकी उनले तुरुन्तै आफ्नो पद त्यागिदिए। त्यति मात्र होइन, त्यही वचनको इख लिएर आफ्नो राज्य पनि त्याग गरी उनी विक्रम सम्वत 1973 सालमा प्रवासी बने। भारतमा रहँदा उनले बेङ्गलोरमा मानवतावादी क्लब खोले। विद्वान रविन्द्रनाथ ट्यागोर जस्ता व्यक्तिहरूसँग सत्सर्ग गरे। अमेरिका, जापान, बेलायत लगायतका देशमा मानवतावादी क्लबका शाखा खोल्दै गए। मानवतावादको सन्देश बोकेर विश्व भ्रमण गरे। उनी भन्थे, मेरो जात मानव हो, मेरो धर्म मानवता हो, मेरो सिद्धान्त मानवतावाद हो, मेरो अरू कुनै धर्म र जात छैन। यसरी विश्व भातृत्व, शान्ति र सह अस्तित्वको सन्देश लिएर विश्व भ्रमण गर्ने पहिलो नेपाली मानवतावादी जयपृथ्वी नै हुन्। तत्कालीन अमेरिकी राष्ट्रपति हर्बर्ट हुवरले विश्व धर्म सङ्घको दोस्रो महासभा आयोजना गर्नका लागि सघाइदिन 2 वर्ष अगाडि नै जयपृथ्वीलाई सिकागोमा निमन्त्रणा गरेका थिए। यो कार्यक्रमको सञ्चालन र व्यवस्थापनको सम्पूर्ण जिम्मा उनले नै लिएका थिए। महासभामा 165 देशका सबै किसिमका धर्मगुरु र राष्ट्र प्रमुखले भाग लिएका थिए। यसैबेला सिकागो रेडियोमा उनले दिएको वक्तव्यले अन्तर्राष्ट्रिय जगतमै ख्याति कमाएको थियो। सन् 1933मा भएको यही धर्मसभामा धर्मनिरपेक्षता र सह अस्तित्वको सिद्धान्त सर्वमान्य हुने गरी प्रतिपादन गरिएको थियो। त्यसबेला जयपृथ्वी सङ्घको कार्यकारिणी उपाध्यक्ष भई विश्वमा मानवतावादी शिक्षा फैलाउन सफल भएका थिए। यसै विश्व धर्म महासङ्घको पृष्ठभूमिमा सन् 1945मा तत्कालीन अमेरिकी राष्ट्रपति रुजवेल्ट र बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिल समेतको अगुवाईमा संयुक्त राष्ट्रसङ्घ गठन भयो। यसरी जयपृथ्वीले विश्व भातृत्व, सह अस्तित्व र विश्व शान्तिका लागि अहम भूमिका खेलेका छन्। त्यति मात्र नभई इटालीले इथियोपियामाथि आक्रमण गर्दा धेरै ठूलो जनधनको क्षति भयो। त्यसबेला जयपृथ्वी आफ्नो ज्यानको बाजी लगाएर युद्ध पीडितको उद्धारमा खटिए। त्यसबेला औषधि मूलो, स्वास्थ्यकर्मी र अन्य व्यवस्थापनमा लागेको खर्च उनी आफैले बेहोरेका थिए। सेवा गर्दा गर्दै उनी त्यही युद्धबन्दी समेत हुनु पर्यो। यसै धपेडीले उनको स्वास्थ्य बिग्रदै गयो। त्यहाँबाट उनी बङ्गलोर फर्किए। उनको स्वास्थ्य लाभ हुन सकेन र विक्रम सम्वत 1997 असोज 1 गते सधैँका लागि उनले आँखा चिम्दिए। सत्कर्मका गाथाले भरिएका जयपृथ्वी राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा सम्झिरहनेछन्। उनको मानवतावादी नारा मनो जयति य जयति ब्रह्माण्ड समेत अमर छ। यस्ता महान र नेपालका शिक्षाका दीपक समान यी व्यक्तिलाई हृदयबाट नै हार्दिक नमन र हृदयबाट नै श्रद्धा सुमन। हवस् त अहिलेलाई भिडियो यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो र नेपालका शिक्षाका पथ प्रदर्शकका रूपमा रहेका जयपृथ्वी बहादुर सिंहका बारेमा तपाईका आफ्ना धारणाहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र भिडियो मन पर्यो भने लाइक र यस्तै यस्तै अन्य थप सामग्रीका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अर्को भिडियोमा हामी अर्को नौलो विषयवस्तुका साथमा आउनेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, जय मातृभूमि।